नमस्कार आदरणीय दर्शकहरू, निर्वाचनको माहौल तात्तिँदै छ र यति बेला हामी भक्तपुरमा छौँ। उपनिर्वाचन कसको पोल्टामा जाला यो भने हेर्न बाँकी छ, तर राजनीतिक दलहरू आफ्ना मुद्दाहरूलाई जनताको घर दैलोसम्म पुर्याइरहेका छन्। अझ भनौँ, घोषणापत्र अनुसार काम गर्ने र भने अनुसारका काम गर्ने भए देशको विकास राम्रै हुन्थ्यो, तर जनताले भनिरहेका छन् कि राजनीतिक दलहरूले घोषणापत्रमा लेख्ने काम मात्रै गरेका छन्, यसलाई व्यवहारमा उतार्ने काम गरेका छैनन् भनेर आरोप पनि लगाइरहेका छन्। यही आरोपको बीचमा उपनिर्वाचन हुँदैछ मङ्सिर 14 गते। यो 14 गतेको निर्वाचनमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू मैदानमा छन्। यति बेला हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश सभा 1 बाट उम्मेद्वार निरज लवजू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अहिले जनताको घर दैलोमा पुगिराख्नु भएको छ। जनताको घर दैलोमा पुग्दा यो भक्तपुर क्षेत्र नम्बर 1 को घर दैलो गरिरहँदा त्यहाँका जनताको समस्या के के पत्ता लगाउनु भयो?
यो क्षेत्रमा चाँगुनारायण नगरपालिका, सिङ्गो चाँगुनारायण नगरपालिका र भक्तपुर नगरपालिकाको वडा नम्बर 10 यी क्षेत्रहरू पर्दछन् र चाँगुनारायण नगरपालिका भक्तपुर जिल्लाकै सबैभन्दा ठुलो नगरपालिका हो। लगभग 60% क्षेत्रफल, भक्तपुर जिल्लाको कुल क्षेत्रफलको 60% क्षेत्रफल चाँगुनारायण नगरपालिकाले ओगटेको छ र भौगोलिक रूपमा पनि निकै जटिल क्षेत्र हो यो। त्यसकारण जनताका धेरै थरी समस्याहरू छन्, धेरै थरी टोल टोलकै समस्याहरू पनि छन्। जस्तै मूलभूत रूपमा यो बाटो, अहिले त बाटोघाटोकै समस्याहरू छन्, नयाँ बस्तीहरू विकास भएका छन्, ती बस्तीहरूमा ढल निकासको समस्याहरू हामीले देख्यौँ। त्यसै गरी खानेपानीको समस्याहरू छन् र साथसाथै यहाँ अझै पनि उद्योग कल कारखानाहरू जति मात्रामा विकास हुनुपर्ने हो, विकास नभएको कारणले गर्दाखेरि धेरै युवाहरू अझै पनि बेरोजगार नै रहेको पनि हामीले त्यहाँ देख्यौँ। र अरू अरू धेरै समस्याहरू छन्, जस्तै विश्व सम्पदा सूचीकृत चाँगुनारायण क्षेत्र, यो चाँगुनारायण मन्दिर यो क्षेत्रमा छ, तर चाँगुनारायण मन्दिरलाई पर्यटकीय केन्द्र बनाउन जति मेहनत गर्नुपर्ने थियो, जति धेरै कामहरू गरिसक्नुपर्ने थियो, त्यो अझै पनि भइराखेको छैन। र अहिले सबभन्दा मूलभूत समस्या भनेको पर्यटन वर्ष 2020 अब एक महिना पछाडि नै सुरु हुँदैछ, तर काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो, सबैभन्दा आकर्षक मानिएको धेरै पर्यटकहरू आउने नगरकोट यही क्षेत्रमा पर्दछ। नगरकोट जाने बाटो भने विगत 6-7 वर्षदेखि भत्ताभुङ्ग अवस्थामा छ। दिनानुदिन सडकको अवस्था गए गुज्रेको अवस्थामा पुगेको छ र यसले गर्दाखेरि नगरकोटमा जाने पर्यटकहरूको सङ्ख्या उल्लेख्य सङ्ख्यामा घटेको छ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई अझ प्रतिकूल, यो क्षेत्रको आर्थिक विकास र समृद्धिमा अझ प्रतिकूल असर परिराखेको हामीले महसुस गरिराखेका छौँ। र अर्को यो क्षेत्रमा अहिले अव्यवस्थित आवासको निर्माण भइराखेको छ, जथाभावी आवास घर बनाउने कामहरू भइराखेको छ। न त्यहाँ कुनै एउटा घर बनाउनुको निम्ति न्यूनतम आधारभूत आवश्यकताहरू पनि त्यहाँ छैनन्, तर पनि त्यहाँ घर बनाउने कामहरू भइराख्दाखेरि कालान्तरमा त्यसले एउटा भयावह स्थिति जन्मिने हो कि भन्ने एउटा पिर मान्नुपर्ने अवस्था छ।
तर योभन्दा पहिला पनि त्यहाँ सांसद नभएका होइनन्, प्रदेशसभा सदस्य नभएका होइनन् नि, होइन? तर त्यो किसिमको विकास हुन सकेन भन्न खोज्नु भयो।
अब एउटा आम रूपमा एउटा के भ्रम छ भने सांसदले नै विकास निर्माणको काम गर्छ भन्ने एउटा भ्रम छ। तर निसन्देह सांसदले पनि यहाँको विकास निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेलिराखेको हुन्छ। तर सांसदको मूल जिम्मेवारी भनेको यो क्षेत्रको जनताबाट निर्वाचित भएर समग्र देशको विकासको निम्ति ऐन कानुनहरू बनाउने हो। तर स्थानीय विकासको काम भनेको स्थानीय नगरपालिका पहिलाको गाविसहरूले गर्नुपर्ने हो। अहिलेको जो जति पनि पालिकाहरू छन्, हाम्रो संविधानले यी पालिकाहरूलाई अझ बढी शक्तिशाली बनाएका छन्।
र अहिलेको स्थानीय विकासको मूलभूत जिम्मेवारी भनेको जस्तै बाटोघाटो बनाउनेदेखि लिएर ढल निकासको बन्दोबस्त गर्ने, सम्पदाको संरक्षण गर्ने जिम्मेवारी त मूलभूत रूपमा नगरपालिकाको हो। त्यसकारणले नगरपालिकाकै जिम्मेवारी भएको हुनाले यो सांसदहरूको संसदीय निर्वाचन भनेको मूलत ऐन कानुन निर्माणसँग जोडिएको हुनाले यसमा हामीले भिन्नता चाहिँ पहिल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब योभन्दा अगाडि पनि जस्तै एउटा नजिर के बनिसकेको छ भन्दाखेरि सांसद निर्वाचित भइसकेपछि पनि आफ्नो क्षेत्रमा विकास गर्ने नीति नियम नबनाइकन क्षेत्रगत रूपमा विकास गर्ने भन्ने पनि नजिर बनिसकेको छ नि, होइन र?
त्यही त, अब यसलाई एउटा यो अहिले नेपाली जनतामा रहेको यो भ्रमलाई चिर्न अब धेरै जटिल भइसकेको छ। त्यसकारणले पनि हुनुपर्दछ संसद विकास कोष क्रमशः बढ्दै गएको छ, हिजोभन्दा आज बढिराखेको छ। त्यसकारण अब हामीले मूलभूत रूपमा संसदको काम भनेको यो ऐन कानुनहरू बनाउनु हो, तर विकास निर्माणसँग पनि हामी जोडिएर रहेका छौँ। जस्तै यो क्षेत्रमा लगभग लामो समयदेखि नेपाल मजदुर किसान पार्टीले नेपाल मजदुर किसान पार्टीकै प्रतिनिधि निर्वाचित हुँदै आउनु भएको छ र जति पनि संसद विकास कोषहरू छन्, यो भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका पहिलाको प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, यो दुईवटा निर्वाचन क्षेत्रहरू पर्दछन्। त्यसमा जति पनि संसद विकास कोषबाट आउने नेपाल मजदुर किसान पार्टीको सांसद मार्फत आउने जति पनि संसद विकास कोषको पैसा छ, हामीले मूलभूत रूपमा हिजोका विभिन्न गाविसहरू, साबिक गाविसहरू र अहिले चाँगुनारायण नगरपालिकाका विभिन्न वडाहरूमा नै लगानी गरिराखेका छौँ। र हामी प्रष्ट रूपमा दावाका साथ के भनिराखेका छौँ भन्दाखेरि यो क्षेत्रको भौतिक पूर्वाधार निर्माणमा नेपाल मजदुर किसान पार्टीले जति योगदान अरू कुनै पनि राजनीतिक पार्टीले आजसम्म गरेको छैन। यो भौतिक निर्माणका पूर्वाधार निर्माणको विषयमा नेपाल मजदुर किसान पार्टीले जति खर्च, जति जनताको सहभागितामा काम गर्यो, मलाई लाग्छ अरू राजनीतिक पार्टीले आजसम्म गरेका पनि छैनन्, त्यो विषयमा चासो पनि राखेका छैनन् जस्तो हामी दाबी गर्छौँ।
जस्तै नगरकोटको बाटोको कुरा गर्नु पर्दाखेरि नगरकोटको बाटो 6 वर्ष बितिसक्यो तर पनि अझसम्म पनि खासै त्यसको प्रगति भएको देखिँदैन।
हजुर, देखिएन।
अहिले धेरै राजनीतिक दलहरूले नगरकोटको त्यो बाटोको मुद्दा उठाएर अथवा त्यो बाटोलाई देखाएर हामी विकास गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर निर्वाचनमा होमिएको स्थिति पनि छ। तपाईँ पनि त्यही मुद्दामा हो?
होइन, हामीले यो निर्वाचनको मुद्दा, निर्वाचनको लागि मात्र यो मुद्दाको निम्ति मुद्दा बनाएका होइनौँ। निर्वाचनभन्दा अगाडि पनि हामीले नगरकोटको सडकको विषयमा लगातार बोल्दै आएका छौँ, जुलुस प्रदर्शनहरू गरेका छौँ, सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गर्ने कामहरू गरिराखेका छौँ। तर विडम्बना त्यो सडकको ठेक्का, निर्माणको ठेक्का जसले पाएको हो त्यो व्यक्तिलाई अहिले राज्यले संरक्षण गरिराखेको छ। सत्तारूढ राजनीतिक दलकै नेतृत्वले उहाँ त्यो ठेकेदारलाई संरक्षण गरिराखेकै हुनाले 2 वर्षमा सकिनुपर्ने काम आज 7 वर्ष बितिसकेको छ, अझै पनि काम भएको छैन, अझै पनि जनतालाई झुक्क्याउने कामहरू भइराखेको छ, झुट्ठा कुराहरू गरिराखेका छन्। र यसलाई हामीले चुनावी मुद्दा हामीले बनाउन चाहेका होइनौँ, यो सत्तारूढ दल आफैले यसलाई चुनावी मुद्दा बनाइदिएको छ जस्तो मलाई लाग्छ।
हुनु पर्थ्यो के?
हुनुपर्थ्यो, 2 वर्षमा काम सम्पन्न हुनुपर्थ्यो, 2 वर्षमा काम सकिसक्नु पर्थ्यो। यदि 2 वर्षमा सकिएन भने ठिक छ, 2 वर्ष थपिएर पनि थपिएको पनि हो, थपिएको पनि हो र त्यो अवधिमा पनि नसकेको अवस्थामा ठेकेदार परिवर्तन गरेर अर्को कम्पनीलाई, अर्को फर्मलाई चाहिँ त्यसको ठेक्का दिनुपर्दथ्यो र जुन ठेकेदारले त्यो काम गर्न सकेको थिएन त्यसलाई कारवाही गर्नुपर्थ्यो। किन कारवाही गरिएन? सैलुङ कन्स्ट्रक्सनको शारदा प्रसाद अधिकारीको ठेकेदारलाई दिएको, नामको ठेकेदारलाई दिएको, तर किन कारवाही गरिएन? 7 वर्ष भइसक्यो काम नभएको, कसको संरक्षण पाएर उनी सुरक्षित छन्? जनताको प्रश्न यो हो। जनता कति धुलोमा बाँच्ने, जनताले कति धुलो खाने, जनताले कति त्यो बाटो को अवस्था त्यस्तो विकराल बाटोमा हिँड्ने। त्यसकारणले यो राज्य अहिलेको प्रष्ट शब्दमा भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यसको निम्ति जिम्मेवार हो। नेकपाकै नेताहरूको संरक्षणले गर्दाखेरि ठेकेदारले समयमै काम नसकाएको हो र समयमै काम नसकेको ठेकेदारलाई कारवाही नगरिएको हो। आज त्यो ठेकेदारले जग्गा त्यहाँ त्यही क्षेत्रमा अथाह जग्गा कमाइसकेका छन्, बाटो जस्ताको तस्तै छ भनेपछि जनता आक्रोशित हुनु स्वाभाविक हो।
विशेष
यसलाई राजनीतिक मुद्दा अथवा यसलाई चुनावी मुद्दा हामीले बनाउन चाहेका होइनौँ, यो सत्तारूढ दलकै कमजोरीले गर्दाखेरि यो चुनावी मुद्दा बनेको हो।
यही माहौलमा निर्वाचनको यो मैदानमा पनि हुनुहुन्छ। विशेष गरी भक्तपुरमा अझ आरोप र प्रत्यारोपको राजनीति पनि चल्ने गर्छ। हामीले विशेष गरी विभिन्न क्षेत्रमा रङ्गशाला निर्माणदेखि लिएर सबै कुरा हेर्ने हो भने सबैभन्दा बढी आलोचना गरेका विषयहरू पनि पर्दछन्। तपाईँको के छ भनाइ?
होइन, अब राजनीतिमा आलोचना, आत्मालोचना, आरोप प्रत्यारोप, दाबी प्रतिदाबी त्यो स्वाभाविक प्रक्रिया हो, तर्क वितर्कको कुरा हो, विचारको कुरा हो, त्यो स्वाभाविक कुरा हो। तर आलोचनाको नाममा झुट्टा आलोचना गर्ने, आरोपको नाममा झुट्टा फुस्रो आरोप लगाउने कामहरू, यसले राजनीतिलाई सही बाटोमा दोहोऱ्याउँदैन। तार्किक रूपमा प्रस्तुत गरौँ, के कुरा चाहिँ जनताको अगाडि वास्तविकता के हो त्यो प्रस्तुत गरौँ। जनता आजभोलि नबुझ्ने छैनन्, जनताले पनि धेरै कुराहरू बुझिसकेका छन्। कसले के गर्न खोजेको हो, कसले के भन्दाखेरि उसलाई कहाँनिर फाइदा हुन्छ, कहाँनिर बेफाइदा हुन्छ, राजनीतिक दलले कुन नेताले, राजनीतिक दलको कुन नेताले कुन कुरा किन भनिराखेको छ भन्ने कुरा जनता आफैलाई पनि धेरै थाहा भएको हुनाले तर्कको नाममा कुतर्क नगरौँ, आरोपको नाममा झुट्टा आरोप नलगाउँ, सत्य साँचो कुरा अगाडि सारौँ, त्यहीबाट जनताले मूल्याङ्कन गर्नेछ को कस्तो हो भन्ने कुरा।
तर निरजजी, तर कतिपय धेरै ठाउँमा तपाईँको पार्टीलाई विकास विरोधी पार्टी भनेर पनि धेरै ठाउँमा आउने गरेको छ।
कसरी विकास विरोधी? हामीले कुन ठाउँको विकास रोकेका छौँ? जस्तै उदाहरणको निम्ति तपाईँले रङ्गशालाको कुरा उठाउनुभयो। रङ्गशाला भक्तपुरमा बनाउने भन्ने कुराहरू हामीले सुन्यौँ र त्यो रङ्गशाला कुन ठाउँमा बनाउने भनेर टुङ्गो लगाउनलाई मात्र सरकारले 50 लाखको बजेट छुट्याइएको रहेछ। त्यो 50 लाखमा र्याल चुहाएर केही मान्छेहरूले भक्तपुरमा केही ठाउँलाई औँल्याएर देखाएर रङ्गशालाको कुरा गरेका हुन्। हामीले प्रष्ट शब्दमा भन्यौँ, काठमाडौँ उपत्यकामा अहिले पनि जनसङ्ख्या केन्द्रीकरण भइराखेको छ। सबै जनता यही काठमाडौँ उपत्यकामा नै बस्ने हो भने देशको सन्तुलित विकास हुँदैन। हामीले देशमा सन्तुलित विकास गर्नकै निम्ति सङ्घीय बन्दोबस्त ल्याएका हौँ, संविधानमा सङ्घीयताको बन्दोबस्तलाई संस्थागत गरेका हौँ। तर सबै मान्छे यहीँ आएर बस्ने, सबै पूर्वाधार यहीँ हुने, सिंहदरबार पनि यहीँ हुने, रङ्गशाला पनि यहीँ हुने, अन्तर्राष्ट्रिय विमानस्थल पनि यहीँ हुने, सारा मान्छे यहीँ ओहिरिने हुने, अनि देशको विकास कसरी सन्तुलित रूपमा हुन्छ? त्यसकारण हामीले प्रस्ताव के गरेको भन्दाखेरि काठमाडौँ उपत्यका भन्दा काठमाडौँ उपत्यका बाहिरको कुनै जिल्लामा रङ्गशाला बनाउँदाखेरि पहिलो कुरा यहाँ काठमाडौँ उपत्यकाको बचेखुचेको केही कृषियोग्य भूमि पनि जोगिने थियो। दोस्रो कुरा, जुन ठाउँमा बन्यो त्यो ठाउँमा त ठुलै सहरको विकास हुन्छ। त्यो ठाउँको विकासले गर्दाखेरि त्यहाँका जनतालाई पनि आफ्नो ठाउँमा विकास भएको अनुभूति हुन्छ। हामीले त्यो तर्क गरेका हौँ। तर अब सबै कुरा यहीँ ल्याउने र केही लाख रुपियाँमा र्याल चुहाएर यहीँ गर्नुपर्छ, यतै गर्नुपर्छ भनेर जिद्दी कस्ने कामले गर्दाखेरि वास्तवमा हामी सही दिशामा जाँदै छैनौँ भन्ने कुरा पुष्टि हुन्छ। हामीले विकास विरोधी होइन, हामी दिगो विकासका पक्षधर हौँ। विकासको नाममा केही मान्छेलाई पोस्ने, केही मान्छेलाई धनी बनाउने, केही मान्छेलाई कमिसन लुट्न दिने लुटतन्त्रको विरोधी हौँ। दिगो विकासको कुरा गरौँ। हिजो यो युरोपका औद्योगिक क्रान्तिताका युरोपेली देशहरूले पनि विकासकै मात्र कुरा, उत्पादनकै कुरा मात्र गरेका थिए। तर आज उनीहरूले पनि दिगो विकासको कुरा गर्न थालिसके। आज उनीहरूले पनि भोलिसम्मको निम्ति भविष्यसम्म पनि सुरक्षित हुने किसिमको विकासको कुरा उठाउँदै पर्यावरणका कुराहरू, जलवायु परिवर्तनका कुरा गरिसके भने अहिले हामीले पनि विकासको नाममा जथाभावी भौतिक निर्माणहरू गरेर भोलि पछुताउने काम गर्नु हुँदैन। आज नै सोच विचार गरेर यो काम गर्नुपर्छ भन्ने हाम्रो तर्क हो। हामीले रङ्गशालाको विरोध गरेका होइनौँ। रङ्गशाला उपत्यका बाहिर बनाउँदाखेरि देशको सन्तुलित विकास हुन्छ भन्ने हाम्रो तर्क हो।
अब अहिले विशेष गरी स्थानीय तहका विभिन्न नगरपालिकाहरू, गाउँपालिकाहरू, गाउँपालिका अध्यक्ष लगायत धेरै ठाउँमा डोजर किन्ने र बाटो निर्माण गर्ने, विकास निर्माण गर्ने यो प्रक्रिया चलिरहेको छ। यो कस्तो खालको विकास हो, यसलाई कसरी हेर्न सकिन्छ?
यही त यो नक्कली विकास हो। यो विकासको नाममा सत्ताको वरपर बसेका केही मान्छेहरूलाई पोस्ने काम भयो। हामीले तपाईँले नै प्रसङ्ग उठाउनुभयो, अहिले जिल्ला जिल्लामा पहाडमा मजाले डोजर चलाउने, बाटो खन्ने काम गरिराखेको छ। त्यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट त्यो ठिक हो कि होइन, त्यो कतिसम्म त्यो पर्यावरणीय हिसाबबाट त्यो बाटो कतिसम्म दिगो हो कि होइन, केही चासो छैन। त्यो त्यहाँको इन्जिनियरिङ को भन्दाखेरि त्यो डोजरको चालक, डोजरको चालकले जता जता डोजर दोहोऱ्यायो त्यति त्यति बाटो बन्ने अवस्थामा अनि कसरी त्यो दिगो विकास हुन सक्छ? यो त सरकारी पैसा सिद्ध्याउने चलखेल मात्र भयो, जालसाजी मात्र भयो। यस्तो काम चाहिँ रोकिनुपर्छ। यसले कालान्तरमा अहिले त तत्काल सत्तासीन दललाई फाइदै भएको जस्तो, कार्यकर्ता पछाडि लागेको जस्तो, ठेकेदार आफ्नो पक्षमा भएको जस्तो महसुस हुन सक्छ, तर कालान्तरमा यसले जनताले पनि दुःख पाउँछ, देशले पनि दुःख पाउने भएको हुनाले सरकारमा गइसकेको राजनीतिक दलले यो विषयमा विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, सोच्नुपर्छ भन्ने हाम्रो तर्क हो।
अब हामी अलिकति प्रसङ्ग बदलौँ, निर्वाचनतर्फै केन्द्रित हौँ। भक्तपुर क्षेत्र नम्बर 1 प्रदेशसभा क्षेत्र 1 कै जनताले नेपाल मजदुर किसान पार्टीलाई भोट किन दिने?
पहिलो कुरा त यो क्षेत्रमा नेपाल मजदुर किसान पार्टीको धेरै लगानी छ। यो भौतिक पूर्वाधार निर्माणकै हिसाबबाट पनि विगत लगभग 20-25 वर्षदेखि नै यो क्षेत्रमा हामीले लगातार निर्वाचित संसदमा प्रतिनिधि सभामा निर्वाचित हुँदै आएका छौँ। नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू निर्वाचित हुँदै आउनुभएको छ। त्यसकारण जति पनि संसद विकास कोषका रकमहरू छन् ती सबै संसद विकास कोषका रकमहरू हामीले विशेष गरी चाँगुनारायण नगरपालिकाका विभिन्न वडाहरूमा हामीले लगानी गरेका छौँ। यहाँ बाटो सानो बाटो ढलान गर्नेदेखि लिएर खानेपानीको बन्दोबस्त गर्नेदेखि लिएर ढल निकासको बन्दोबस्त गर्नेदेखि लिएर चाँगुनारायणको संरक्षण गर्नेदेखि लिएर धेरै कुराहरूमा नेपाल मजदुर किसान पार्टीको निकै महत्त्वपूर्ण ठुलो योगदान छ। त्यसको अर्थ अब त्यहाँ केही पनि समस्या छैनन्, अब जनतालाई सबै पुगिसरी भएको छ भन्ने होइन, अझै पनि धेरै काम गर्न बाँकी नै छन्। पूर्वाधार निर्माणका हिसाबबाट पनि धेरै कामहरू अहिले हामी जनताको घर दैलोमा गइराखेका छौँ, देखिराखेका छौँ, सूक्ष्म रूपमा हामी त्यो विश्लेषण गरिराखेका छौँ, कहाँ के आवश्यकताहरू छन् भन्ने कुरा जनताका आवाजहरू हामीले त्यहाँ सुनिराखेका छन्। तथापि हिजो लगातार लगभग 20-30 वर्षदेखि नेपाल मजदुर किसान पार्टीले गर्दै आएको योगदानलाई यहाँका जनताले बिर्सने छैनन्, यहाँका जनताले सधैँ सम्झिराख्नुहुनेछ भन्ने कुरा चाहिँ हाम्रो एउटा जित्नुको एउटा प्रमुख आधार त्यो पनि हो। दोस्रो कुरा, अहिलेको सरकारमा गएको राजनीतिक पार्टीहरूले जे जति पनि गल्ती कमजोरीहरू गरिराखेका छन्, समृद्धि र विकासको नाममा जनतालाई झुक्क्याउने काम अघि भने जस्तै केही आफ्नै वरपरका मान्छेहरूलाई मात्र पोस्ने र जनतालाई फेरि पनि पेल्ने ढङ्गबाट जुन कामहरू भइराखेको छ, नेपाली जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन सरकारले। सरकार काण्डै काण्डमा फसिराखेको छ, एकपछि अर्को सरकार काण्डै काण्डमा फसिराखेको हामी सबैजनालाई थाहा छ। त्यसकारणले यी यस्ता कारणले पनि वास्तवमै यो सत्तारूढ दलप्रति जनतामा एक प्रकारको आक्रोश छ। यहाँ स्थानीय पालिका पनि नगरपालिका पनि अहिले यो सत्तारूढ दलकै नेतृत्वमा चलिराखेको छ। स्थानीय पालिकाको सञ्चालनमा जुन प्रकारको जनविरोधी कामहरू भइराखेका छन् त्यस कारणले पनि अहिले सत्तासीन राजनीतिक दलप्रति जनताको आक्रोश यो क्षेत्रमा तीव्र भएको म पाउँछु, पहिलो। दोस्रो र तेस्रो कुरा के हो भन्दाखेरि त्यसो भए विकल्प के त? के नेपाली कङ्ग्रेस विकल्प हुन सक्छ? नेपाली कङ्ग्रेस त विकल्प होइन। किन भन्दाखेरि नेपाली कङ्ग्रेसले कसरी देश चलाइराखेको छ भन्ने कुरा त हामी सबैजनालाई थाहा छ। हिजो कसरी चलाएको थियो भन्ने कुरा त हामी सबैजनालाई थाहा थियो। नेपालमा जति पनि सरकारी उद्योग कल कारखानाहरू थिए ती उद्योग कल कारखानाहरूलाई निजी क्षेत्रमा बेचेर, कौडीको मूल्यमा बेचेर बेरोजगारी बढाउने काम कसले गर्यो? त्यो नेपाली कङ्ग्रेसबाटै भएको। नेपाली युवाहरूलाई विदेशमा पठाएर नेपालीहरूलाई एक प्रकारले श्रम बेच्न बाध्य बनाउने र नेपालमै रोजगारी दिन सक्ने उद्योग कल कारखानाहरू बन्द गर्ने काम कसले गर्यो? त्यो नेपाली कङ्ग्रेसले नै गर्यो। देशमा राष्ट्रघाती सन्धि सम्झौताहरू कसले गर्यो? त्यो नेपाली कङ्ग्रेसले नै गर्यो। त्यसकारण नेपाली कङ्ग्रेस पनि उचित विकल्प होइन भनेपछि कम्तीमा यो क्षेत्रको सन्दर्भमा विकल्प भनेको नेपाल मजदुर किसान पार्टी नै हो। नेपाल मजदुर किसान पार्टीले हिजोदेखि संसदमा एउटा जुन प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्यो त्यसले गर्दाखेरि सरकारले जे पायो त्यही गर्न पाएन। कम्तीमा सरकारले गर्ने कुकृतिहरूको विषयमा विरोध गर्ने कुनै एउटा राजनीतिक दल बाँकी छ, त्यो नेमकिपा हो भन्ने कुरा चाहिँ जनताले अहिले विश्वास गरिराखेका छन्। त्यस हिसाबबाट पनि हामी यो निर्वाचनमा अगाडि बढ्छौँ, जित्छौँ भन्नेमा हामीलाई विश्वास छ। अहिले पनि प्रदेश नम्बर 3 को प्रदेश सभामा त द्वितीय बहुमत छ नि, नेकपाको छैन र? द्वितीयभन्दा बढी छ। 110 जनाको संसदमा 80 जना त नेकपाकै सांसदहरू हुनुहुन्छ। भनेपछि अहिलेसम्म यो प्रदेशको जनताको हितमा काम गर्नको निम्ति नेकपालाई केले रोकेको थियो र? 80 त अहिले नै छन्।
भनेपछि अब यसमा एकजना थपेर हुनेवाला केही पनि होइन। एकजना थपेर हिजो गर्न नसकेको काम अहिले गर्न सकिन्छ भन्ने कुरा केही पनि होइन। र त्यस कारणले पनि तर नेपाल मजदुर किसान पार्टी निर्वाचित भएर गएको अवस्थामा हामीले अहिले जसरी सरकारको भूमिकाको विषयमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ, त्यो प्रखर प्रतिपक्षको भूमिकालाई अझ सशक्त बनाउँछौँ, शक्तिशाली बनाउनेछौँ, बनाउन सक्छौँ हामी। र लोकतन्त्र भनेको कस्तो भन्दाखेरि त्यसमा प्रतिपक्षको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि लोकतन्त्रमा प्रतिपक्ष भएन भने त्यो त राणा शासन हुन्छ, हिजो पञ्चायती व्यवस्था हुन्छ। त्यसकारण लोकतन्त्रमा प्रतिपक्ष जति बलियो हुन्छ लोकतन्त्र त्यति सुन्दर हुन्छ। र हाम्रो धारणा के हो भन्दाखेरि यदि नेपाल मजदुर किसान पार्टी निर्वाचित भएर गएको अवस्थामा हामीले अहिले निकै मेहनत गरेर बलिदानीका साथ ल्याएको यो लोकतान्त्रिक व्यवस्थालाई अझ शक्तिशाली, अझ सुन्दर बनाउन सक्नेछौँ भन्ने हाम्रो विश्वास हो। र यो कुरा यो क्षेत्रका जनतालाई हामी बुझाउँदैछौँ, यो क्षेत्रका जनताले बुझ्नुहुनेछ र नेपाल मजदुर किसान पार्टीलाई यो निर्वाचनमा जिताउनु हुनेछ भन्नेमा हामी विश्वस्त छौँ।
तपाईहरूले यो कुरा व्यापक जनता माझमा राख्दाखेरि प्रतिक्रिया के आउँछ?
हेर्नुहोस्, सत्तारूढ दलप्रति अत्यन्त आक्रोश छ। जसरी ज्वालामुखी विस्फोटन हुनु अगाडि भित्र लाभाहरू हलचल गर्छन्, अहिले जनताको कुरा सुन्दाखेरि सत्तारूढ दलप्रति त्यति ठुलो आक्रोश छ। सत्तारूढ दलले निर्मला पन्तको बलात्कार काण्ड पनि भुलेका छैनन्, सत्तारूढ दलले एनसेल काण्ड पनि भुलेका, यो जनताले एनसेल काण्ड पनि भुलेका छैनन्, जनताले यो के अरे बालुवाटारको जग्गा सम्बन्धीको काण्ड पनि भुलेका छैनन्, जनताले कृष्णबहादुर महराको काण्डलाई पनि भुलेका छैनन्। यी काण्डहरूले गर्दाखेरि विकास र समृद्धिको कुरा गर्ने तर काम चाहिँ यस्तो गर्ने, यो त अति भएन र भन्ने कुरा चाहिँ जनताले भनिराखेका छन्। र हामीले हाम्रा कुराहरू राख्दाखेरि नेपाल मजदुर किसान पार्टी प्रति जनता सकारात्मक भएको हामी पाउँछौँ। नेपाल मजदुर किसान पार्टी आउनु पर्यो, नेपाल मजदुर किसान पार्टी अझ गरिब जनतासम्म पुग्नु पर्यो, नेपाल मजदुर किसान पार्टीको विचारलाई अझ जनतासम्म प्रष्ट रूपमा भन्नु पर्यो भन्नेमा नै नेपाली जनता अथवा यो क्षेत्रका जनताहरू हुनुहुन्छ र उहाँहरूबाट निकै उत्साहजनक प्रतिक्रिया हामीले पाइराखेका छौँ।
तपाईलाई त्यो क्षेत्रबाट जिताएको खण्डमा, नेपाल मजदुर किसान पार्टी प्रदेश 3 मा पुगेको खण्डमा तपाईँ के गर्नुहुन्छ?
मैले अघि पनि थोरै चर्चा गरिसकेँ, हामी सत्ता राजनीति गर्दैनौँ, र यहाँ केही समय अगाडि एकजना सत्तारूढ दलका नेता आएर तपाईँले निर्वाचित गर्नुभएको खण्डमा, आफ्नो पार्टीको उम्मेदवारलाई निर्वाचित गरेको खण्डमा मन्त्री बनाउने कुरा पनि यहाँ बोलेर जानुभयो। अहिले केही सत्तारूढ दलका मान्छेहरू आफ्नो उम्मेदवार जित्यो भने सिधै अब डाइरेक्ट संसद हुने होइन कि डाइरेक्ट मन्त्री हुने जस्तो गरेर उहाँहरूले प्रचार गरिराख्नु भएको छ। र मलाई लाग्छ कोही मन्त्री बन्नु र नबन्नुमा के फरक छ? मुख्य कुरा त्यसमा के तात्विक अन्तर हुन सक्छ? एकजना मन्त्री बन्नुको अर्थ व्यक्तिगत रूपमा त्यो मान्छेले धेरै पैसा कमाउला, तर देशलाई के फाइदा हुन्छ? यो प्रदेशका जनतालाई के फाइदा हुन्छ? यति धेरै मन्त्रीहरू भइसके के फाइदा भयो जनतालाई? एकजना व्यक्तिलाई उसको राजनीतिमा उचाइमा पुर्याउने बाहेक अरू के उपलब्धि भयो? त्यसकारणले हामी मन्त्री बन्नको निम्ति अथवा या यो देशको के अरे यो सत्ता राजनीति गर्नको निम्ति हामी जाने होइन। पहिलो कुरा, हामी प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ। सरकारले नेपाली जनतालाई, नेपाली जनता विरुद्ध ल्याएका जति पनि ऐन कानुनहरू छन् त्यसको रौचिरा पारेर त्यसका गलत कुराहरू हामी निकाल्छौँ, त्यो जनताका बीचमा राखिदिन्छौँ, त्यसका विरुद्धमा हामी लड्छौँ। जनताले बहुमत त फेरि उनीहरूकै छ, के गर्नुहुन्छ भन्ने तपाईँको प्रश्न हुनसक्छ। त्यस्तो अवस्थामा जनताको बीचमा हामी जानेछौँ। जनताको बीचमा गएपछि जनताको विरोधका कारणले सरकारले आफ्नो निर्णय पुनरावलोकन गरेको, फिर्ता लिएको त यही सरकारका पनि धेरै उदाहरणहरू छन्। त्यसकारण जनता नै सबैभन्दा बढी शक्तिशाली हो। हामी त्यहाँ प्रखर प्रतिपक्षको रूपमा जनताको प्रतिनिधिका हिसाबबाट त्यहाँ लड्नेछौँ। अहिले नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष दल छ, तर नेपाली कङ्ग्रेस आफ्नै कारणले पनि र साथसाथै त्यो एउटा जुन हिजो सरकार चलाउँदाको अकर्मण्यताको कारणले पनि नेपाली कङ्ग्रेसले त्यहाँ एउटा नैतिक शक्ति उनीहरूसँग छैन प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्नको निम्ति, त्यो नेपाल मजदुर किसान पार्टीसँग छ र हामी प्रखर प्रतिपक्षको भूमिकामा रहेर काम गर्नेछौँ। र अर्को एउटा कुरा, यो क्षेत्रको विकासको निम्ति पनि हामीले काम गर्नेछौँ।
पहिलो कुरा त यो क्षेत्र मात्र होइन, प्रदेश नम्बर 13 यो 3 का 13वटै जिल्लाको विकासको निम्ति राम्रा ऐन कानुनहरू हामी बनाउनेछौँ र साथसाथै जति पनि विकास निर्माणका खर्चहरू आउँछन्, बजेटहरू आउँछन्, हामी यो क्षेत्रको विकासको निम्ति, यो क्षेत्रको भौतिक पूर्वाधार निर्माणको निम्ति जनतासँगै हातेमालो गरेर हामी काम गर्न चाहन्छौँ। केही केही मान्छेहरूले विकासको नाममा आफ्नै वरपरका ठेकेदारहरूलाई पोस्ने कामहरू पनि गरेको हामी देख्छौँ। हामी जनताकै सहभागितामा, जनताकै सक्रियतामा विकास निर्माण गर्ने पक्षमा छौँ र यो काम हामी गर्छौँ।
अब अहिलेको अवस्थामा विशेष गरी छेउमै एउटा भक्तपुर नगरपालिका छ। भक्तपुर नगरपालिकाले गरेका विकास निर्माणहरू हेर्दाखेरि हरेक मानिसहरू, बाहिरबाट आएका मानिसहरू चकित हुने गर्छन् कि आफ्नो क्षेत्रका मानिसहरू, आफ्नो नगरपालिकाभित्रका मानिसहरू स्वस्थ रहून् भनेर विभिन्न ठाउँमा व्यायाम गर्ने स्थलहरू पनि बनाइएका छन्। यो विषयमा यो देखिसकेपछि तपाईँ निर्वाचित हुने क्षेत्रका जनताले केही भन्छन्?
धेरै कुराहरू भने। अब चाँगुनारायण नगरपालिका र भक्तपुर नगरपालिका त जोडिएकै नगरपालिकाहरू हुन्, अन्योन्याश्रित रूपमा गाँसिएको छ। मानिसहरू चाँगुनारायण नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरू बिहान दुध लिएर यहाँ आउनुहुन्छ भक्तपुर नगरपालिकामा, त्यसपछि भक्तपुर नगरपालिकाबाट किनमेल गरेर उहाँहरू फर्किनुहुन्छ। यति अन्योन्याश्रित र नङ र मासु जत्तिकै सम्बन्ध छ। र यहाँको भक्तपुर नगरपालिकाले गरिराखेको एउटा उदाहरणीय कामबाट उहाँहरू पनि प्रभावित हुनुहुन्छ, त्यहाँका दाजुभाइहरू पनि प्रभावित हुनुहुन्छ। हाम्रो नगरपालिकाले किन यस्तो गरेन भनेर उहाँहरूले प्रश्न गरिराख्नु भएको छ। भक्तपुर नगरपालिका देशकै एउटा उदाहरणीय नगरपालिका बन्न सक्ने, तर सँगैको चाँगुनारायण नगरपालिका चाहिँ त्यहाँका जनता करै करले पिरो लिनुपर्ने, एकपछि अर्को कर थोपरिएको अवस्था छ। आवश्यक कर पनि थोपरिएको छ, अनावश्यक कर पनि थोपरिएको छ, फेरि प्लटिङ गराइएको छ, जथाभावी प्लटिङ गराइएको छ। त्यसबाट जनप्रतिनिधिहरूले, भनिएका मानिसहरूले, सत्तारूढ दलकै जनप्रतिनिधिहरूले त्यसबाट कमिसन खाइराखेको छ, भ्रष्टाचार त्यत्तिकै व्याप्त छ। भनेपछि त्यहाँका जनतामा यस कारणले पनि अलि सत्तारूढ दलप्रतिको आक्रोश अझ तीव्र बन्दै गएको जस्तो म देख्छु। र भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीको नेतृत्व छ। यो मोडल, यो विकासको मोडल अरू नगरपालिकाहरूले पनि सिक्न सके देशको समग्र देशकै विकास हुन्छ र चाँगुनारायण नगरपालिकाका जनताले पनि त्यो अपेक्षा गरिराखेका छन्। हाम्रो नगरपालिकाले एउटा दूरदर्शी, एउटा भिजन भएको, जनताको सेवा गर्ने खालको नेतृत्व नपाउँदाखेरि आज हामीले दुःख पाइराखेका छौँ। त्यसकारण अब हिजो गरेको कमजोरीलाई हामी सच्याउँछौँ भन्नेमा नै जनता अहिले हामीलाई त्यस्तो खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
अब अहिले यो निर्वाचनको दौरानमा तपाईँ आफ्ना क्षेत्रका जनतालाई के भन्नुहुन्छ?
म सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टी चाँगुनारायण क्षेत्रमा अपरिचित पार्टी होइन। लामो समयदेखि नेपाल मजदुर किसान पार्टीले यो क्षेत्रमा काम गर्दै आएको छ। विकास निर्माणदेखि लिएर यो क्षेत्रको समग्र विकासको निम्ति नेपाल मजदुर किसान पार्टीले लगातार काम गर्दै आएको पनि छ र हामी आगामी दिनहरूमा काम गर्दै पनि जानेछौँ। धेरै समस्याहरू छन्, त्यो एकै दिन समाधान हुने कुरा होइन। यहाँ संसारमा त्यस्तो कुनै हर्कुलस जन्मिसकेको छैन जसले एकैपल्ट चाँगुनारायणका सबै समस्याहरू समाधान गरून्। तर हामी क्रमशः जनतासँगै मिलेर, स्थानीय जनतासँगै मिलेर विकास निर्माणका कामहरू गर्नेछौँ। यो क्षेत्रलाई एउटा उदाहरणीय काम, जसरी भक्तपुर नगरपालिका एउटा उदाहरणीय नगरपालिका बनेको छ, समग्र यो क्षेत्रलाई पनि चाँगुनारायण नगरपालिका र मैले उम्मेदवारी दिएको क्षेत्रलाई एउटा उदाहरणीय र सबैले सिक्न लायकको क्षेत्र बनाउनको निम्ति हामीले मेहनत गर्नेछौँ। त्यो एकै रात हुनेवाला छैन, त्यसको निम्ति धेरैले धेरै ढङ्गबाट मेहनत गर्नुपर्नेछ। र प्रदेश सभामा म निर्वाचित भएर गएको अवस्थामा अथवा निर्वाचित भइसकेपछि मैले यो क्षेत्रमा यो एउटा उदाहरणीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति मेहनत गर्नेछु। जनतासँगै बसेर, जनताकै घर दैलोमा बसेर त्यसका योजनाहरू बनाउनेछु र त्यसमा स्थानीय आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने कुरामा म आशावादी छु। हामीहरू अगाडि धेरै चुनौतीहरू छन्। एउटा ग्रिकको एउटा कथा छ, अगेनसको तबेला जस्तै। अगेनसको तबेला भनेको यति धेरै समस्याहरू छन्, यति धेरै समस्याहरू छन्, त्यो सफा गर्नलाई एकै दिनमा सम्भव नभए जस्तै अहिले चाँगुनारायण नगरपालिका अगाडि पनि धेरै थरी चुनौतीहरू छन्। अगेनसको तबेला जत्तिकै भएको छ यो नगरपालिका। त्यो समाधान गर्नको निम्ति हामी एकजुट बनाउँ र राम्रो नेतृत्वले र सक्रिय नेतृत्वले, निस्वार्थी नेतृत्वले मात्र त्यो गर्न सम्भव छ। जसले राजनीतिलाई कमाई खाने भाँडो बनाएको छ, जसले राजनीतिको नाममा आफ्ना केही वरपरका मान्छेहरूलाई मात्र पोस्ने काम गरेको छ, तिनीहरूबाट त्यस्तो खालको नेतृत्व सम्भव छैन। र नेपाल मजदुर किसान पार्टीले देशको राजनीतिमा एउटा जुन एउटा आदर्श र निष्ठावान राजनीति गरिराखेको छ, त्यो राजनीतिका हिसाबबाट पनि यो नेतृत्व यदि नेपाल मजदुर किसान पार्टीको हातमा आएको खण्डमा हामी जनताको बीचमा गएर जनतासँग सेवा गर्नेछौँ। र आगामी मङ्सिर 14 गते हुने मङ्सिर 14 गतेको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादल चिन्हमा मतदान गर्नको निम्ति सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
अब अन्तमा कतिपय उम्मेद्वारहरूले 100% जित हाम्रो भनेर भनिरहेको अवस्थामा तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, यो प्रतिस्पर्धा हो, 100% अथवा 5% 10% भन्ने कुरा होइन। जनता नै निर्णायक हुन्। हामीले जनता समक्ष आह्वान गरेका छौँ, लोभमा परेर लालचमा फसेर मतदान नगर्नुहोला। यो हाम्रो विवेकको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। मतदान गर्ने अधिकारको निम्ति हाम्रो पुर्खाले धेरै लामो समय सङ्घर्ष गरिसक्नु भएको छ, हामी पनि लडिराखेका छौँ। त्यसकारणले सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबै उम्मेदवारहरूको कुरा सुन्नुहोला। आफूलाई जुन विचारले हाम्रो क्षेत्रको, समग्र देशको, यो प्रदेशको हित गर्छ भन्ने तपाईँलाई विश्वास लाग्छ, त्यो विश्वास अनुसार नै मतदान गर्न हुन म अनुरोध गर्दछु। र नेपाल मजदुर किसान पार्टीले पनि आफ्नो विचारहरू तपाईँहरू समक्ष ल्याएको छ। हामीले जनताकै सेवाको निम्ति हामी लगातार काम गरिराखेको मैले अघि पनि जानकारी गराइसकेँ। र प्रतिशतमा नजाउँ, तर जनताले हामीलाई विश्वास गरेका छन्। त्यसकारणले जनताको विश्वास अनुसार नै हामी जित्नेमा पक्का छौँ। हामीले जनताको विश्वास जितेर नै काम गरिराखेको हुनाले जनतासँग मत मात्र होइन, हामी मन पनि मागिराखेका छौँ। त्यो भएको हुनाले जनताले हामीलाई विजयको ताज पहिराउनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति धेरै धेरै धन्यवाद। तपाईँको यात्रा सफल रहोस्, शुभकामना।
धन्यवाद। तपाईँको लोकप्रिय यो मिडिया मार्फत मेरा कुराहरू, मेरो पार्टीको विचारधारा जनता समक्ष राख्ने अवसर दिनुभयो र अन्तमा म फेरि एकपल्ट मादल चिन्हमा मतदान गर्न सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।